मेरो गल्लाहरू एउटा नर्स पढेको छोरी मलाई दिलाउन त बुहारी बनाउनु पर्यो यार। मेरो छोरा अस्ट्रेलिया छ, एउटा नर्स पढेको चाहिँ मेरो एउटा बुहारी बनाएर उता पठाउने मैले प्लान गरेको।
धन्यवाद।
ल ठिक, thank you. भयो, म त भयो।
भन न, बोला।
भयो क्या, भयो भयो,
एकछिन त बोल्नुपर्छ, ठाउँमा नाम भन न।
होइन होइन। ल, सर्वप्रथम त सबै गल्लाहरूलाई मेरो तर्फबाट एकदम मुरी मुरी धन्यवाद छ है, किन म त यो माइक त सामान्य जान्दैन हो।
हेलो नमस्ते अनि सम्पूर्णमा छ्याजालो, म राजन फेरि पनि नयाँ ब्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँनिर चाहिँ कार्यक्रम सुरु भइसकेको छ। म कार्यक्रम को चाहिँ यो मोमेन्टहरू म देखाउन गइरहेको छु भित्र है त। हजुर ल, हजुर हजुर नमस्ते। ल है, इन्जोय लिनुपर्छ है, इन्जोय। आमामा नम्बरीहरू भेट्दा त है छुट्टै मजा छ नि है हजुर त। ओहो हजुर, यहाँको चाहिँ मेनु यो प्रकारले चाहिँ।
नमस्कार, म आर्मी नम्बर 545 904 हवलदार खड्गसिंह थापा। हाल म शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 7 को वडा अध्यक्ष र नेपाल मगर सङ्घ जिल्ला कार्य समितिको चाहिँ निवर्तमान अध्यक्ष। र आज चाहिँ हामी सम्पूर्ण गल्लाहरू जो हामी चाहिँ 1990 7 जुलाईमा कसम खाएको र हाम्रो सहयोग गर्ने चाहिँ बाजु प्लाटुनमा सहयोगको भूमिका निभाउने सम्पूर्ण गल्लाहरूको आज चाहिँ विशेष भेटघाट। र यो राख्नुको कारण के हो भन्दा हामी चाहिँ एउटा जीवनको महत्त्वपूर्ण चाहिँ क्षण चाहिँ हामीले रगरुटमा सँगै बिताएको र वर्षौँबाट मान्छेहरू के कसरी बस्नुभएछ, कहाँ बस्नुभएछ भनेर भेटघाट नभएको कारणले आज हामी विशेष दुई तिनजना साथीहरूको सल्लाहमा होइन 15 गल्ला 5 गल्ला लगायतका साथीहरूको विशेष सल्लाहमा हामीले एउटा भेटघाट हुने कार्यक्रम गरेको छौँ। र साथीहरू विशेष गरी टाढा टाढाबाट पनि आइदिनु भएको छ, असाध्यै राम्रो लाग्छ। र बाँकी चाहिँ नि यो कार्यक्रमपछि फेरि बात गरौँ।
हुन्छ हुन्छ, धन्यवाद। ल हजुर नमस्ते। दिदीहरू कहाँदेखि आउनुभयो नि? पोखराकै हो? सबैजना पोखराबाट हुनुहुन्छ? हजुर नमस्ते नमस्ते। हजुर बुटवलदेखि आउनुभयो दिदी, ल स्वागत छ पोखरामा है। हजुर हजुरहरू ए नवलपरासीदेखि, ल स्वागत छ हजुरहरूलाई है। ल इन्जोय गर्नुपर्छ। हजुर हजुर ल हजुर हजुर ल चेस चेस है, इन्जोय गर्नु होला। हजुर ल ल है साहबहरू चाहिँ इन्जोय गर्नु होला। आज सायद सम्भवतः फर्स्ट टाइम होला तपाईँहरू चाहिँ भेटघाट यसरी होइन? हजुर त्यही त चेस ल। हजुर हाम्रो आजको कार्यक्रमको पहिलो चरणको कार्यक्रम हुँदैछ। यहाँ ड्रिङ्क्सहरू यतापट्टि। हजुर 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 ल हजुर ल हामी चाहिँ पहिलो चरणको हामी चाहिँ स्न्याक्स लिँदैछौँ। गर्मी छ, अफकोर्स हल्का बियर पनि लिँदैछौँ। हजुर दिदीहरू खाजा लिइसक्नु भएको सबैजना? हजुर सबैजना हुनुहुन्छ होला है? है एका आपसमा परिचय नै गर्नु होला। हुन त परिचय कार्यक्रम अहिले हुन्छ होइन, कतिपय त चिन्नु भएको छैन होला नि त। ल के हजुर हाम्रो दिदीलाई यता फेरि झुकियो म उता। हजुर हजुर है हजुर उहाँहरू त सबैजना नम्बरीहरू चाहिँ आफू होइन कति साल 36 सालपछि भेट हो रे
36 साल। धेरै धेरै खुसी लाग्छ भाइ, रमाइलो लाग्यो आज दिवस पनि रमाइलो लाग्यो।
है। हजुर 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 ल मजाले चाहिँ फर्स्ट टाइम यो त भइरहेको छ नि, अब एकचोटि हुन लगाएर हो त्यो पछि भइरहेको छ।
अहिले फर्स्टचोटि हो के अरे, आफू फेरि सधैँ मनाउनु
ल सालै पछि होइन
नम्बरहरू भेट हुँदाखेरि खुसी लाग्छ आफू हामीलाई पनि त्यसै खुसी।
हो न, हो हो कस्तो है। ओके ल ल इन्जोय गर्नु होला। हेलो बाबु, के नाम हो? ओके ओके ल ल है, के हुँदैछ साहबहरू? गए रातो निलो छ, भएकै छैन त के?
एकदम।
ल है साहब, जय गोरख है। ल जय गोरख, राम राम। अनि के छ त नि हजुर?
हजुर, मेरो एकदम ठिक छ, धेरै खुसी लाग्यो।
हो,
यो नम्बर जसले यो कार्यक्रमको एरेन्जमेन्ट गर्यो यो भेटघाटको, एकदमै उहाँलाई चाहिँ मेरो तर्फबाट धेरै नै कृतज्ञताको साथ धन्यवाद छ।
हजुर हजुर, वाह,
ल thank you, ल ल thank you भयो ल।
आजको यस ऐतिहासिक पहिलो नम्बरनी नम्बरी नम्बरी भेटघाट कार्यक्रममा उपस्थिति हुनुभएको मेरो समकालीन नम्बरीज्यूहरू र नम्बर्नीज्यूहरू, दिदीबहिनीहरू, महिला शक्ति भगवान रूपी दिदीबहिनीहरू, जसले तपाईँ हाम्रो अपूर्ण जीवनलाई पूर्ण बनाउनुभयो, सफलता बनाउनुभयो, हाम्रो जीवनलाई सुखी खुसी बनाउनुभयो। आज यो कार्यक्रममा नेपाल अधिराज्यको विभिन्न ठाउँबाट लामो यात्रा तय गरेर यहाँ पाल्नुभएका मेरो सम्पूर्ण नम्बरी साहबहरू, नम्बर्नीज्यूहरूलाई म 5450 915 रिटायर हवलदार सूर्यबहादुर गुरुङको तर्फदेखि तपाईँहरू सबैलाई नमस्कार, राम राम, जय गौरव, हार्दिक अभिवादन टक्राउन चाहन्छु। म कार्यक्रमलाई यसपछि सिधै सम्मान कार्यक्रमतिर जोड्न चाहन्छु। मैले अघि नै शब्दमा समेटिसकेँ, नेपाल अधिराज्यको विभिन्न ठाउँदेखि काठमाडौँ, बुटोल, चितवन, दमौली र यस पोखराको सेरोफेरोमा रहनुभएका नम्बरीहरू, जो आज तपाईँ हामी नम्बरीहरूको माया र प्रेम हाम्रो सम्मान खदा लगाई सम्मान गरिदिनु हुनको लागि म 5450 904 रिटायर हविलदार खड्कसिंह थापा, हाल शुक्लगण्डकी नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्ष र तनहुँ जिल्ला मगर सङ्घको निवर्तमान अध्यक्ष र हाल तनहुँ जिल्ला मगर सङ्घको संयोजक सल्लाहकार मेरो अत्यन्तै प्रिय प्यारो गल्ला खड्गसिंह थापाज्यू र यसै गरी श्री पञ्चकोशी डाँडा खर्का समाज पोखराको सक्रिय कोष अध्यक्ष मेरो प्यारो नम्बरी 5450 905 रिटायर हवलदार धीराज गुरुङज्यूलाई सम्पूर्ण नम्बर्नीज्यूहरू र नम्बरीहरूलाई खदा लगाई सम्मान गरिदिनुको लागि म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु र खदा उपलब्ध गराई सहयोग गरिदिनु हुनुको लागि मेरो प्यारो नम्बरी 5450 930 रिटायर हविलदार निर्मल राणाज्यूलाई पनि अनुरोध गर्दछु। ताली बजाइदिनुहोस्।
ताली बजाउनु है सबैले मजाले। खोइ ताली बजेन।
फुल नभएको सुगन्ध त्यो के कामको, फुल नभएको सुगन्ध त्यो के कामको, दुई हात भएर ताली नबज्ने हात के कामको, ताली बजाइदिनु होला।
अलि जोडले है, जोडले ताली। ल
आज त बुढीलाई पनि नमस्ते गरेँ।
ताली लगातार बजाइदिनु होला नम्बरी नम्बर्नीज्यूहरूलाई।
संजोग पऱ्यो क्या फेरि।
नम्बर्नीज्यूहरूलाई खदा लगाइदिँदा हामी नम्बरीज्यूहरूले तालीले गडगडाले यो हल गुन्जिएको हुनुपर्छ।
ओ
उहाँहरूले नै आज हाम्रो जीवनलाई यहाँसम्म पुर्याइदिनु भयो। उहाँहरू थियो र आज हामी छौँ। उहाँहरूकै कारणले आज हामी छाती खोलेर यो समाजमा अगाडि हिँडिरहेको छौँ। त्यसैले गर्दा ताली यस्तो गुन्जाइदिनुहोस् कि उहाँहरूलाई हाम्रो श्रीमान यहाँ हुनुहुन्छ भन्ने आभास होस्।
ल है, ताली बज्नु पर्यो अब।
अब ताली बजाउने पालोलाई भगवान्ले वरदान दिएको छ महिला शक्ति भनेर। तपाईँहरूले नै यो संसार चलेको छ। तपाईँहरूको तालीले श्रीमानको छाती यति ठुलो होस् कि श्रीमतीले ताली बजाइदिएको छ भनेर ताली जोरदार बजाइदिनु होला।
ओहो, ताली ताली। एकदमै अति नै रमाइलो, एकदमै अविस्मरणीय क्षण भइरहेको छ। झन्डै झन्डै 36-37 वर्षमा भेटघाट भइरहेको छ तपाईँहरू होइन? अति नै राम्रो समय। ल धन्यवाद हजुर। ल thank you, thank you sir, thank you. हजुर
महिला शक्ति दिदीबहिनी नम्बर्नीज्यूहरू र नम्बरीज्यूहरूलाई खदा लगाई सम्मान गरिदिनु भएकोमा नम्बरी खड्गसिंह थापाज्यू र नम्बरी धीराज गुरुङज्यूलाई धन्यवाद टक्राउन चाहन्छु।
हजुर, ताली बजाइदियो एकचोटि। ओ ल, दिदीहरू कम हुनुहुन्छ तर ताली यता बजे चाहिँ बढी।
यसैसँग दुःखद कुरालाई जोड्नु पर्दा तपाईँ हामीसँग 1989 सालमा भारतीय सेनामा भर्ती भएर 58 गोर्खा प्रशिक्षण केन्द्रमा साथीको रूपमा सँगसँगै प्रशिक्षण तालिम प्राप्त गरेर सँगै दीक्षान्त भएर पल्टनमा गए पश्चात आज हामीसँग कति मित्रहरू यहाँ हुनुहुन्न, उहाँहरूले हामीलाई सधैँको लागि बिदाई लिएर यो संसारलाई अलविदा गरेर जानुभयो। हामीले एउटा मौन धारण कार्यक्रम 1 मिनटको राख्नेछौँ र उहाँहरू हुनुहुन्छ 5450 908 रिटायर हविलदार स्वर्गीय थमान सिंह गुरुङ। उहाँको मृत्यु 2010 सालमा अफगानिस्तानमा भएको थियो। उहाँ बिबिआइडीबाट मृत्यु हुनुभएको थियो। उहाँको धर्मपत्नी अहिले काठमाडौँमा बसोबास गर्नुहुन्छ। उहाँलाई हामीले यसपालि समेट्न सकेनौँ। भावी कार्यक्रमहरूमा अवश्य हामीले उहाँहरूलाई पनि कार्यक्रममा समावेश गर्ने प्रयास गर्नेछौँ। यसै गरी 5450 916 रिटायर हवेलदार स्वर्गीय बिर्खबहादुर गुरुङ, उहाँको बसोबास धरानमा हुनुहुन्छ। उहाँ मेरो रेक्रुटको बडी पियर पनि हो। म 15, उहाँ 16। उहाँको पनि पेन्सन आए पश्चात बिमारीको कारण मृत्यु हुनुभएको खबर जानकारी पायो। यसै गरी 5450 917 रिटायर हविलदार स्वर्गीय आशबहादुर गुरुङ, उहाँ पनि यहीँ पोखरामा बसोबास गर्नुहुन्छ। उहाँको मृत्यु अफगानिस्तानकै लागि तयारी गर्ने अवस्थामा यहाँ रङ्गशालामा दौड गर्ने क्रममै उहाँ दौडिँदा दौडिँदै पेट चस्कियो भनेर बस्नुभएको थियो अरे। त्यसपछि उहाँलाई एम्बुलेन्समा हस्पिटल लाँदा लाँदै उहाँ स्वर्गवास हुनुभएको डाक्टरले घोषित गर्नुभयो। यसै गरी 5450 932 रिटायर हविलदार स्वर्गीय भीमराज थापा गल्ला सेकेन्ड 5 जिआरको हुनुहुन्छ। उहाँको पनि कालले नै मृत्यु भएको भन्ने कुरा जानकारीमा आयो। यसै गरी 5450 951 राइफलम्यान रिटायर अशोक थापा, उहाँको चाहिँ पल्टनमै बक्सिङको अभ्यास गर्ने क्रममा र त्यही अभ्यासपछि उहाँ एक्सर्साइज गर्दाखेरि नै उहाँ त्यसपछि उठ्नु भएन अरे। उहाँको पनि छोटो समयमा नै स्वर्गवास हुनुभएको छ। उहाँ पनि सेकेन्ड फाइभ इयरबाट सम्बन्धित हुनुहुन्छ। यसै गरी 575222 रिटायर हविलदार रसकुमार गुरुङ, उहाँ फोर एट जिआरसँग सम्बन्ध राख्नुहुन्छ। उहाँको पनि केही बिमारीको कारण हुनुभयो भन्ने कुरा जानकारीमा आयो। यसै गरी 575225 रिटायर सुबेदार स्वर्गीय पूर्णबहादुर गुरुङ, उहाँ पनि फोर एट जिआरसँग सम्बन्ध राख्नुहुन्छ। उहाँको पनि असमय निधन भएको जानकारी भयो। यसै गरी 545962 रिटायर्ड नायक स्वर्गीय चिनबहादुर गुरुङ 55सँग सम्बन्ध राख्नुहुन्छ। उहाँको पनि अकल्पनीय मृत्यु भएको कुरा जानकारीमा आयो। जो आज उहाँहरू हामीसँग हुनुहुन्न, उहाँलाई सम्झाउँदै एक मिनटको मौन धारण गर्नको लागि म सबैजनालाई आफ्नो यथास्थानमा खडा भइदिनको लागि अनुरोध गर्दछु र म सुरु भन्छु, सबैले सुरु गर्नुहोला। अप अन्त सबैजना आफ्नो स्थायी स्थानमा आफ्नो स्थान ग्रहण गर्नुहोला। विभाजित भइयो। इस्वी सम्वत 1990मा छुटिएको हामी आज आएर 1926 सालमा भेट हुँदा, 2026 सालमा भेट हुँदा चिन्न पनि गाह्रो भयो। यसै कुरालाई नै मनन गर्दै
हजुर, अब उहाँ दिदीहरूले चाहिँ आफ्नो हैन यहाँ चाहिँ आफ्नो परिचय दिँदै हुनुहुन्छ। हजुर
जो जो नम्बर्नीहरू आउनु भएको छ उहाँहरूले र नम्बर्नीज्यूहरू उपस्थित नहुनु भएको नम्बरीहरूले मात्रै आफ्नो परिचय दिनुहोला।
हजुर
नमस्ते सबैजनालाई, दाइ दिदी बहिनी दिदीहरूलाई सबैजना नमस्ते।
हजुर
के हो हजुरको नाम भन्ने? राणा मगर हो।
हजुर।
हामी अहिले मेरो श्रीमानको नाम निर्मल राणा, 5450 930। हाल अहिले हामी लेखनाथ 32 गौरगौडामा बस्छौँ।
सम्पूर्ण दाजुभाइ नम्बर दाजुभाइ र नम्बरी दिदीबहिनीहरूलाई मेरो तर्फबाट म पार्वती गुरुङ, श्रीमान सूर्यबहादुर गुरुङ 5450 915, हामी दुवैजनाबाट हजुरहरूलाई एकदम हार्दिक स्वागत तथा अभिनन्दन। र हामी अहिले बसोबास पोखरा 25 हेम्जामा।
सञ्चालकज्यू भाइलाई उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार। मेरो नाम ऐतिमाया थापा, मेरो घर शुक्ला गण्डकी 7 खैरिन्टार र मेरो बुढोको नम्बर 5450 904 खड्कसिंह थापा। र आज हामी यस्तो भेटघाट हुन पाउँदा धेरै खुसी लागेका छौँ।
सबभन्दा पहिला त सबै नम्बरीहरू र हाम्रो नम्बरिनीहरू सबैलाई यहाँ भेटघाट कार्यक्रममा हार्दिक स्वागत। साथै म 5752207 सुबेदार एन्ड हन्ड्रेड लेफ्टेनेन्ट अर्णबहादुर फगामीको तर्फबाट सबैलाई फेरि मेरो तर्फबाट न्यानो माया, साथै मेरो बुढीको तर्फबाट धेरै धेरै माया छ। सबै नम्बरहरूलाई ल जय गोरख।
ल पऱ्यो ल, नाम त आर्मी नम्बरसम्म भन्नु
नमस्ते सबैजनालाई, दिदीबहिनी दाजुभाइ सबैजनालाई नमस्ते। मेरो नाम सीता गुरुङ, मेरो बुढाको नाम धीराज गुरुङ, नम्बर 5450 905, धीराज गुरुङ हलदार। अनि मेरो दुईवटा बाबुहरू छ, दुइटै बाहिर छ, एउटा हङकङ। अरू त सबै बुढाले भन्छ, मलाई आउँदैन।
होइन, भन्ने यति नै हो, भन्ने धेरै धेरै होइन, भन्ने यति नै हो।
ल सबैजना यसरी दाइ भाइहरू सबैजना दिदीबहिनीहरू सबै जम्मा भएर गल्ला नम्बरीहरू सबै जम्मा भएर यसरी पार्टी खाँदा जम्मा हुँदाखेरि एकदम खुसी छु। अर्को सालमा झन् झन् धेरै धेरै होस्। एकदम खुसी छु ल, हामीभन्दा झन् बुढाहरू धेरै खुसी छ ल।
ताली सबैले।
ल, धेरै धेरै धन्यवाद। यो मेरो बुढीले माइक समातेको मैले त आजै देखिएँ उहाँलाई, त्यही पनि यति धेरै राम्रो बोलिदिनु भयो, धेरै धेरै धन्यवाद। ल, सम्पूर्ण गल्ला गल्लिनीहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद। तपाईँहरू त्यो टाढा टाढाबाट आउनुभयो, विशेष गरी हाम्रो 4 गल्ला र 15 गल्लालाई विशेष उहाँहरूको एकदम योगदान छ यसमा हाम्रो जमघटो भेट हुनेमा। र अरू सम्पूर्णलाई चाहिँ फेरि फेरि धेरै धेरै धन्यवाद भन्दै म धेरै कुरा बोल्दिनँ, म चाहिँ काम गर्ने मान्छे, नबोल्ने मान्छे है। ल,
28 वर्षसम्म एक्लै छोडेको, फेरि अहिले पनि एक्लै आउन लाग्नु भएको थियो, तर म छोडिनँ है। यसमा म सँगै आउनु पाउँदा धेरै धेरै खुसी लागेको छ। मेरो नाति पनि लिएर आएको छु। ल धन्यवाद, धेरै धेरै खुसी लाग्यो। सञ्चालक साहबजीलाई पनि धेरै धेरै धन्यवाद। ल अब हजुरले के भन्ने ल भन्नुहोस्।
दिदीले चाहिँ अझै पनि धेरै कुराहरू राख्ने विचार गरिराख्नु भएको थियो, तर समयको पाबन्दीले गर्दा ल अर्को दिदी साहबहरू आउनुहोस्।
यहाँ उपस्थित भएको सबैजनालाई धन्यवाद, नमस्कार भन्न चाहन्छु। मेरो नाम ध्रुव गुरुङ। अरू त ध्रुव गुरुङ।
ल एकदम यस्तो गणौला जस्तो नि एक्साइटेड न है। धन्यवाद दिन चाहन्छु है, आजै समाउनु भएको बडो खुसी लाग्यो, आफ्नो नामसम्म भनिदिनु भयो। सर्वप्रथम त म हाम्रो जो सहयात्री सहपाठी जे भने पनि हाम्रो दिवङ्गत हुनुहुने हाम्रो गल्लाहरू हुनुहुन्छ, उहाँहरूलाई म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो गल्ला खड्गसिंह थापाज्यू, धीरज गुरुङ र हाम्रो गल्ला 15 गल्ला सूर्य गुरुङलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बिदा हुँ होइन कि बस्ने हो र? आज त उभिम उभिम जस्तो लागिरहेको छ होइन, गल्लाहरूको होइन दिदीबहिनीको अगाडि। ल हस् त है, ल धन्यवाद। ल ल।
5450 909 सुबदार बमबहादुरको फ्यामिली, टिलकुमारी गुरुङ।
छोटो है, सबभन्दा पहिला गल्लाहरूलाई म 50को राम राम, 80कोलाई के भन्छ अरे जय गोरख है, दिदीबहिनीहरूलाई अब नमस्ते। खास गरी हाम्रो यो प्रोग्राम राख्नु भएको हाम्रो 4 गल्ला, 5 गल्ला र 15 गल्ला, उहाँलाई धेरै धेरै धन्यवाद। यस्तो इतिहास त हाम्रो अब अल इन्डियामा कहीँ पनि भएको छैन होला यो फर्स्ट गल्लाहरूको यो भेटघाट प्रोग्राम। म गल्लाहरूलाई धेरै धेरै नै धन्यवाद दिन चाहन्छु। धन्यवाद, ओके, thank you.
भेटघाट कार्यक्रम 1990मा भर्ती भएका दाजुभाइ तथा दिदीबहिनीहरूमा आजको भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा नमन व्यक्त गर्न चाहन्छु। म के बिसी पल्टन सेकेन्ड फाइभको 5450 967 खिमबहादुर गुरुङको श्रीमती शान्ति गुरुङ। हामी हाल लामाचोरमा बस्छु।
माइक सम्बन्धी यार पहिलोचोटि यार। हेलो, धन्यवाद छ। ए यहाँ हेर्छ न बुढी, किन डराएको? आगामी सालहरूमा त्यसरी भेटघाट हौँ भन्ने पाऊँ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। होस् त, धन्यवाद।
यस्तो ऐतिहासिक कार्यक्रमको आयोजना गर्नुभयो, यहाँलाई धेरै धेरै नमन तथा आभार व्यक्त गर्न चाहन्छु। मेरो नाम 57 5219 अनिर क्याप्टेन ताराप्रसाद श्रेष्ठ, मिसेस सुशीला श्रेष्ठ, वालिङ नगरपालिका वडा नम्बर 9 मा हाम्रो बसोबास छ भकुण्डे बजारमा।
सर्वप्रथम त हामीभन्दा पनि हाम्रा गुरुज्यूहरू र साहबहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूको संस्कार, शिष्टाचार, उहाँहरूको व्यवहार र उहाँहरूको कृतज्ञताको कारणले गर्दा आज हाम्रो दाईहरू 4, 5 र 15 खासै मैले चिनेको थिएन। हामीले दाई प्लाटुन भनेर भनिन्थ्यो, इको कम्पनी हुनुहुन्थ्यो, हामी चार्ली कम्पनी तलमाथि बस्ने गर्थ्यौँ। कहिले कहिले झम्टिन आउनुहुन्थ्यो हामीले गल्ती गरेको बेलामा। आगामी कार्यक्रममा उहाँहरूलाई उपस्थित हुनलाई भाइको बलबाट प्रचार प्रसार रहोस् र उहाँहरू पनि यस कार्यक्रममा चाहिँ सामेल हुनुहुनलाई चाहिँ म निवेदन गर्दै यस माइक हस्तान्तरण गर्न चाहन्छु। नेक्स्ट नम्बरज्यूलाई हस्त नमस्कार।
52 192। ल।
आजको यस कार्यक्रम भेटघाट कार्यक्रममा पाल्नुहुने सम्पूर्ण नम्बरी साहबहरूलाई र दिदीबहिनीहरू सम्पूर्णलाई म हवलदार 5752192 रिटायर हवलदार पिताम्बर गुरुङको तर्फबाट र मेरो श्रीमती विष्णु मायाको तर्फबाट यहाँ सम्पूर्णलाई हार्दिक नमस्कार भन्नु पर्यो। अब धन्यवाद।
नम्बरीहरू सरम धेरै लाग्ने रहेछ।
नमस्ते सबैजनालाई है, के भन्ने हो, धन्यवाद सबैजनालाई। मेरो नाम दिलकुमारी गुरुङ, मेरो श्रीमानको नाम पूर्णबहादुर गुरुङ, 5450907 नम्बर। Thank you, धन्यवाद।
भयो, म त भयो।
भन न, बोला।
भयो क्या, भयो भयो,
एकछिन त बोल्नुपर्छ, ठाउँमा नाम भन न।
होइन होइन। ल, सर्वप्रथम त सबै गल्लाहरूलाई मेरो तर्फबाट एकदम मुरी मुरी धन्यवाद छ है। किन म त यो माइक त सामान्य जान्दैन हो, फर्स्टचोटि भने बोल्दैछु म। मैले अरू ठाउँमा नि मैले कहिले पनि समात्दिनँ यो माइक। यो समात्ने बित्तिकै त म त सबै कुरो भुल्छु म त। हो हो, त्यही भएर ल अरू त केही पनि होइन। सबभन्दा यो प्रोग्राम राखेको मेरो नम्बरी 4 गल्ला 15 के अरे 15 गल्ला अनि 5 गल्लालाई मुरी मुरी धन्यवाद छ होला। ल धन्यवाद। ए एड्रेस चाहिँ मेरो पोखरा 7 घारेपाटन, गाउँ चाहिँ घाचोक है।
गाउँ भन न।
ल ल।
सबैलाई thank you, सबै निरोगी हुनु ल।
54 50921 दिलबहादुर गुरुङको श्रीमती फुलमाया गुरुङ हुन। सबैजनालाई एक मुठामा धन्यवाद। र आज म एकदमै उत्साहित कार्यक्रम हुन भेटघाटको कार्यक्रम हजुरहरूसँग सबैसँग भेट हुन पाउँदा म एकदमै अति नै खुसी छु। र आजका सञ्चालिका हाम्रा दाइ हजुरलाई पनि आत्मीयबाट सम्मान गर्न चाहन्छु। र मेरो घर भन्नु पर्दा तनहुँ भिमा बरापानी, हाल म गौनगौडाबाट आएको हो न। आज हजुरहरू सबैसँग भेट हुन पाउँदा आज म पल्टनमै बसेको जस्तो लाग्छ होइन। सबैजनालाई म एकदमै आत्मीयबाट सम्मान गर्न चाहन्छु। आज यति नै एकदम डर लागिराखेको छ होइन।
यो सम्मेलनमा भव्य र भव्य बनाउनु हुने सूर्य गल्ला, 4 गल्ला, 5 गल्ला धिराजलाई पनि न्यानो अभिवादन टक्राउन चाहन्छु। साथै अझ यस्तो प्रोग्राम राखेको हुनाले एकदम खुसीभन्दा खुसी, धेरै खुसी छु मलाई। तर फेरि पनि आगामी सालमा त्यस्तै गरी राख्नु पाऊँ भनेर मलाई पनि फेरि त्यो मनमा एकदम भावुक भइरहेको छु, फेरि राख्नु पाऊँ भन्ने आशा व्यक्त गर्दैछु। धन्यवाद है सबैलाई, गल्लाहरूलाई, ल दिदी बहिनीहरूलाई नमस्कार।
सर्वप्रथम त आज यहाँ उपस्थित हुनुभएको सबै गल्ला दाई साहबहरू, 8GR को 5GR को र दिदीबहिनी सबैमा धेरै धेरै नमस्कार टक्राउन चाहन्छु। र आज हाम्रो यस गल्लाको भेटघाट कार्यक्रममा यो प्रोग्राम राख्नुभएको कार्यक्रम सञ्चालक साहबज्यूहरू 4 गुरुजी, 15 गुरुजी र हाम्रो सुबेदार खड्कबहादुर साहब, जो कि मेरो पडोसी पनि भन्न चाहन्छु। हाम्रो उहाँको घर र मेरो घर वारिपारी हो। आज भेटियो। आज धेरैभन्दा धेरै खुसी कसरी लाग्यो भने एउटै गल्ला साहबहरू रहेछ भन्ने कुरो अलिकति जानकारी पनि भयो, त्यसले धेरै खुसी भएको छौँ। बोल्न धेरै मन पनि लागेको छ। र त्योभन्दा पहिले मेरो परिचय दिन चाहन्छु। मेरो नाम सुबेदार मेजर हनेरी क्याप्टेन देवबहादुर गुरुङ। मैले 33 आरआरमा कमान्ड गरेको हो। सुबेदार मेजर गरेर मैले 33.5 साल सर्भिस गरेँ र अहिले म 2022 को डिसेम्बरमा रिटायर भएको हो। र मेरो परिवारभन्दा मेरो एउटा छोरा हो। छोरा मेरो देवान सिंह गुरुङ अहिले 38 GRमै भर्ती भएर कार्यरत छ। अहिले 7 साल भएको छ। र फ्यामिली मेरो केसरी कुमारी गुरुङ भएर अब दुईजना हाम्रो नम्बरी साहबहरूमा अब वडाको वडा अध्यक्ष अध्यक्ष साहबहरू हुनुहुँदो रहेछ, उहाँको हातबाट नम्बरी भनेर खाता लगाउँदा कति सम्मान भयो होला, कति गर्व भयो होला हामी। अब यो सोध्नु होला, यति गर्व त अब हामीलाई योभन्दा अरू केही पनि चाहिँदैन। आफ्नो अनुरोध गर्दै म आफ्नो भनाइ यहीँ, र मैले बोल्न नजानी नजानी बोलेको छौँ, अब बोल्न त त्यति जान्दैन, फेरि पनि यहीँ राख्न चाहन्छु। ल धन्यवाद, नमस्कार।
म नम्बर 5450 946 सुबेदार हर्कप्रसाद गुरुङ। मेरो घर लमजुङ जिल्ला घलेगाउँ। अहिले बसोबासको कार्यक्रममा सिलसिलामा चितवनमा चनौली भन्ने ठाउँमा सेटल भएको छु। मेरो दुई
म 5450 903 हवलदार दुर्गबहादुर राणा। म पहिला स्याङ्जाको, अहिले फिलहाल भरतपुर 20मा बस्छु। मैले धेरै कुरा गर्न चाहेन, किनभने हामी कसरी आयो, कसरी गएको थियो, कसरी भर्ती भयो, कसरी गयो भन्ने कुरा हाम्रो 15 नम्बरले सबै कुरा बताइसक्नुभयो। त्यही भएर म धेरै समय नलिकन आउने दिनहरू कार्यक्रममा पनि यसरी होस् भन्न चाहन्छु।
मेरो परिचय भन्नुपर्दा म 57 209 सुबेदार सुरज गुरुङ, युनिट 38 को गोर्खा राइफल र मेरो बसोबास ब्यास 1 दमौली तनहुँ।
त्यसमा मेरो परिचय दिँदा म 5450 927 वृषबहादुर गुरुङ, हवलदार वृषबहादुर गुरुङ, 35 इयर। अनि म चाहिँ बसोबास गर्छु भरतपुर। मेरो गल्लाहरू एउटा नर्स पढेको छोरी मलाई दिलाउन त बुहारी बनाउनु पऱ्यो यार। मेरो छोरा अस्ट्रेलिया छ, एउटा नर्स पढेको चाहिँ मेरो एउटा बुहारी बनाएर उता पठाउने मैले प्लान गरेको। त्यही कारणले यसो छ भने मेरो 98 98 24 83 40 72 यसो कन्ट्याक्ट गर्नु त गल्ला प्लिज यार। ल धन्यवाद।
यो अत्यन्तै सन्दर्भिक कुरा गर्नुभयो हाम्रो 27 नम्बरीज्यूले। यो एउटा सुनौलो अवसर पनि हो। र
म नम्बर 5450 920 हवलदार पूर्णबहादुर गुरुङ, सेकेन्ड 5 इयर। हाल पहिलाको घर स्याङ्जा जिल्ला अर्जुन चौपारी, अहिले हाल बसोबास नवलपरासी नदु।
म 5450 983, अब ऱ्याङ्क नबताउँ होला। म डेल्टा कम सरी 35 गोर्खा राइफल। सेन्टरमा रहँदाखेरि हजुरहरूको मतलब 14 प्लाटुन र कति हजुर इकोबाट उहाँ र हामीले बाजु प्लाटुन गरियो।
सबैजनालाई धन्यवाद। अरू यो के भन्छ सञ्चालक जो कार्यक्रमलाई जो आयोजन गर्नुभएको थियो हाम्रो 50 904 अनि 50
नम्बर 5450 989 हनरे लेफ्टेनेन्ट मिलबहादुर गुरुङ 350सँग म तालु राख्दछु।
पक्रिने बानी नभएपछि थाहा नहुँदो रहेछ कि अगाडिबाट बोलेर पछि सुने कि सुनेन, त्यसमा क्षमा चाहन्छु है। अब एउटा त यहाँ हाम्रो 46 गल्ला अगाडि बसेर होला होइन। यो आजको कार्यक्रम मतलब गर्नको लागि मेरो गल्लाहरू अब 4, 5, 15 उहाँहरूले मतलब जो पनि प्रोग्राम गर्छ त्यसको लागि अब मेहनत चाहिन्छ। एउटा मनभित्र कुरा गरेर मैले आफ्नो जागिर पेन्सन खाने गरेर आएँ, त्यसमै धेरै उस छ।
50 हलदार सुखबहादुर थापा, मेरो घर तनहुँ जिल्ला अरुणोदय वार्ड नम्बर 2, अहिले हाल भीमहाट नगरपालिका वार्ड नम्बर 2।
सरकारज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि म
कुशल कार्यक्रम सञ्चालक, वरिष्ठ समाजसेवी, 35 गोर्खा राइफलको होनहार सिपाही आदरणीय सूर्यबहादुर गुरुङज्यूलाई 35 गोर्खा राइफलको 50 900 मध्ये सिनियर आदरणीय गुरुजी 50 903 हवलदार
के अरे आउनु?
दुर्गबहादुर राणाज्यू र एटजिआरको अहिलेसम्मको सबैभन्दा सिनियर 5752191 सुबदार चन्द्रबहादुर गुरुङज्यू, उहाँ हाम्रो चाहिँ नि 5GR र 8GRको सबैभन्दा सिनियर गुरुजीहरू हुनुहुन्छ। उहाँहरूलाई सम्मान गर्दै आज उपस्थित हनेर क्याप्टेन साहबज्यू, सुबदार साहबहरू, हवलदार साहबहरू, अन्य ऱ्याङ्क पत्रकार मित्रहरू र सबैमा मेरो व्यक्तिगत तथा नमस्कार तथा सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्ण नमस्कार। धेरै कुरा त हाम्रो गल्लाज्यूले सायरी मार्फत र विभिन्न उदाहरण दिएर बताइसक्नुभएको छ। मेरो त धेरै कुरा केही छैन। सर्वप्रथम त आज चाहिँ नि तपाईँहरू यो हाम्रो चाहिँ नि 1990 7 जुलाईमा चाहिँ नि पासिङ आउट भएर आफ्नो ठाउँमा चाहिँ नि समय व्यतीत गरेर आफ्नो चाहिँ नि स्तर अनुसार कोही चाहिँ नि हनेरी क्याप्टेन, हनेरी लेफ्टेन, सुबदार, सुबदार मेजर, जमदार, हलदार लगायत ऱ्याङ्कहरूमा चाहिँ नि पुरा गरेर आउनुभयो। उहाँहरू सबैलाई चाहिँ हार्दिक चाहिँ बधाई दिन चाहन्छु। किन भन्दा फौजमा ऱ्याङ्क भन्ने कुरा त आफ्नो आफ्नो लेखेको र मेहनतमाथि भर पर्छ। यद्यपि जतिले पनि पेन्सन पकाएर आउनुभयो उहाँ सबै भाग्यमानीको पात्र हुनुहुन्छ। र आज चाहिँ यो पेन्सनको बदला आज तपाईँ हामी यहाँ जम्मा हुनुभयो र आज चाहिँ हामीले आयोजना गरेको होइन कार्यक्रममा गल्लाहरूको चाहिँ योगदान, गल्लाहरूलाई सम्झेर तपाईँहरू टाढा टाढाबाट आउनुभएको छ र समयको पर्खाइमा तपाईँहरू आत्तिनु पनि भएको छ, यो चाहिँ मैले बुझिराखेको छ। यद्यपि केही कुरा चाहिँ भन्नलाई चाहिँ म अगाडि आइरहेको छु, सबैलाई चाहिँ म त्यो कुराहरू ध्यान गर्न चाहन्छु। पहिलो कुरो त हामी 1990 सालमा हाम्रो चाहिँ स्वर्णिम युग भनेर हामीले चाहिँ एउटा आफ्नो युवाकालमा चाहिँ हामीले 44 हप्तासम्म समय व्यतीत गऱ्यौँ। यो अत्यन्त महत्त्वपूर्ण र जीवनको चाहिँ एउटा चाहिँ सम्झना लायकको चाहिँ समय हुँदो रहेछ। यो अविस्मरणीय क्षण रहेछ। हामीले चाहिँ यसलाई चाहिँ अन्तिम घडीसम्म पनि बिर्सन नसकिने रहेछ र त्यो बिर्सन नसकेको हुटहुटीले गर्दाखेरि आज चाहिँ हामी इको प्लाटुन, डेल्टा, चार्ली र अल्फामा चाहिँ हामीलाई चाहिँ साथ दिने बाजु प्लाटुनसम्म चाहिँ खेल्ने साथीहरूलाई चाहिँ सहयोग गर्ने साथीहरूलाई सम्झेर यो साहबले भन्नुपर्छ। कोही वीरनारी, हाम्रो गल्लाको वीरनारीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि समात्ने प्रयास गर्दै र हाम्रो छुटेको साथीहरूलाई पनि यो चाहिँ यो कार्यक्रम देखेर बनाउनु भएको छ, उहाँहरूलाई नोट गरेर उहाँहरूलाई सबैले सेयर गरेर आउने साथीहरू पनि मजाले त्यो कार्यक्रम गर्नुभएछ, यहाँ त जानुपर्छ भन्ने चाहिँ नि मनमा हुदहुदी लाओस् भन्ने उद्देश्यसहित यो कार्यक्रम चाहिँ नि पूर्ण सफलताको शुभकामनासहित यो कार्यक्रम अब चाहिँ नि यहाँ छलफलमा यो चाहिँ नि माइक प्रयोग नगर्ने किसिमले छलफल गरेर एउटा टिम बनाउने उद्देश्यसहित यो आजको चाहिँ यो अहिलेको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। सबैलाई धन्यवाद, नमस्कार, जय 5GR, जय 8GR।
Rajan Gurung, third 8GR, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले हाम्रो सुरुदेखि अन्तिमसम्म तपाईँले हाम्रो यस कार्यक्रमलाई यसरी तपाईँको क्यामेरामा कैद गरेर हामीलाई सधैँ सम्झने, सधैँ हेर्ने त्यो सुनौलो अवसर तपाईँले प्रदान गर्नुभएको छ। त्यसको लागि भाइलाई एकदमै धन्यवाद र तपाईँलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। र
ल साबहरू पनि हाँस्नु पर्यो। ल सबैजना कस्तो राम्रो देखिनु भएको छ। 58 GTC हो कि होइन? हो कि होइन? हो कि होइन? धन्यवाद छ ल साहबहरू दिदीहरू। ग्रुपिङ तस्बिर लिँदै ल thank you. हजुर, निकै नै रमाइलो भयो आजको भेटघाट कार्यक्रम, गेट टुगेदर कार्यक्रम। हाम्रो मेरो सिनियर दाईहरू, गुरुजीहरू, साहबहरू होइन, उहाँहरू चाहिँ आज 1989को ब्याजी हो। उहाँहरू चाहिँ आज भेटघाट कार्यक्रम भैरवादेखि, बुटवलदेखि, चितवनदेखि आउनुभएको होइन, एकदमै रमाइलो गर्नुभयो है सबैजनाले चाहिँ। मलाई त एकदमै रमाइलो लाग्यो। मैले चाहिँ राम्रो भिडियो गरेको छु। अफकोर्स तपाईँहरूले पनि मन पराउनेछ, मन परेमा लाइक सेयर कमेन्ट पनि गर्नुहोला र नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गर्नुहोला है।
सब्सक्राइब गर्यो भने फेरि फेरि बनाएको नयाँ भिडियोहरू, मैले पहिला बनाएको भिडियोहरू हेर्न मिल्नेछ। तपाईँहरू चट्ट त्यहाँ गएर है भन्दै ल हुन्छ, आजलाई म बिदा चाहन्छु। फेरि पनि सम्पूर्णलाई नमस्ते, छ्याजालो, बाई बाई।